सोनादा डिग्री कलेजको तत्वावधानमा आज कलेजको प्रेक्षागृहमा साथै कलेज परिसरमा जातीय सांस्कृतिक उत्सव एथनिक दिवसको रूपमा भव्यताको साथ सम्पन्न भएको छ। कलेजका राजनीति विज्ञान विभागका प्रमुख प्रोफेसर सुशीला बरालीको अध्यक्षतामा अनि कलेज परिचालन समितिका सभापति तथा पूर्व सांसद विधायक शान्ता छेत्रीको प्रमुख आतिथ्यमा सम्पन्न भएको उक्त कार्यक्रममा विद्यार्थीहरूद्वारा विभिन्न लोक नृत्य, लोकगीतहरू साथै सांस्कृतिक शैलीगत हिँडाई अर्थात् फेसन शो प्रस्तुत गरिएको थियो। प्रतियोगितात्मक रूपमा सम्पन्न भएको कार्यक्रममा विद्यार्थीहरूले साकेला, मारुनी, तिब्बती, तामाङ, सेलो आदि विभिन्न सामूहिक लोक नृत्यहरू र गीतहरू प्रस्तुत गरेका थिए। यस अवसरमा कलेजका एनसीसी लगायत अन्य विद्यार्थीहरूद्वारा विभिन्न प्रकारका जातीय खानपानको पनि पसलहरू सञ्चालन गरिएको जानकारीमा आएको छ।
जय गोर्खा, नमस्कार। सम्पूर्ण च्यानल हेर्ने दर्शकवृन्दलाई आज विशेष अक्षय तृतीयाको उपलक्ष्यमा तपाईहरूलाई हार्दिक अभिवादन, गोर्खे अभिनन्दन टक्राउँदै आज हाम्रो सोनादा डिग्री कलेजको तत्वाधानमा यो जुन चाहिँ हाम्रो 14 अप्रेल पहिला वैशाख नयाँ वर्षको उपलक्ष्यमा हाम्रो यो कलेजद्वारा हाम्रो यो आजको गोर्खा सांस्कृतिक जातीय दिवसको उपलक्ष्यमा एथनिक डे को रूपमा कलेजले पालन आज भव्य रूपमा गरिरहेको छ। र आज यस अवसरमा हाम्रा सम्पूर्ण हाम्रा सोनादा वरिपरि बाट आउनुभएका विज्ञजन, साहित्यकार, भूतपूर्व सैनिकबाट पनि आउनुभएको छ। विभिन्न यस चारैतिरबाट सोनादाका वरिपरिका जति पनि विद्यार्थीहरू हुनुहुन्छ, स्कुलका शिक्षकगणहरू, अनि साथसाथै हाम्रो यो कलेजका हाम्रा शिक्षकगण, अशिक्षकगण सबैले मिलेर जुन चाहिँ यो आजको प्रोग्राम एउटा सांस्कृतिक कार्यक्रम आयोजना गरेको छ। साथसाथै हाम्रा नानीहरूले स्टलहरू पनि अब एउटा मेलाको जस्तो एउटा खानापिनाको नानीहरूले नै आफ्नै हाम्रो आफ्नै जातीय खानाहरू बनाएर स्टलहरू राखे प्रदर्शन भइरहेको छ। र यो चाहिँ एउटा हाम्रो मलाई त लाग्छ कि पहाडको इतिहासमा हाम्रो अरू पनि कलेजहरू छ, कलेज विद्यालयमा पनि यस्तो प्रकारको एथनिक डे मनाएको थिएन र प्रथम यो ऐतिहासिक सोनादा डिग्री कलेजले यो सर्वप्रथम गरेर यो एथनिक डे जातीय सांस्कृतिक दिवस मनाइरहेको छ। र यो चाहिँ एउटा मलाई आजको दिनलाई चाहिँ म ऐतिहासिक दिनै भन्छु। र यस आज यो जुन चाहिँ एउटा उदाहरणको रूपमा हाम्रो गोर्खा जातिको हाम्रो आफ्नो जातीय है वेशभूषा, हाम्रो संस्कृतिलाई चाहिँ अझै माने प्रोत्साहन दिनका निम्ति हाम्रो आज यो वरिपरि सोनादाको वरिपरि बस्ने मानिसहरूलाई निमन्त्रण गरेर आज हामीले यो प्रदर्शन गरिन यसमा म सहभागी हुन पाएँ।
विशेष सोनादा डिग्री कलेजको सांस्कृतिक समितिको तत्त्वावधानमा आज 30 अप्रेल 2025 को दिन हामीले कलेजमा जातीय सांस्कृतिक उत्सव तथा एथनिक डे को रूपमा हामीले यहाँ पालन गर्यौं। विशेष यो उत्सवलाई हामीले गत 14 अप्रेल पहिलो वैशाख नेपाली नयाँ सालकै दिन गर्ने सोचेका थियौं, तर त्यो दिन चारैतिर कार्यक्रममा हाम्रा अतिथिहरू व्यस्त हुनुभएकोले गर्दा हामीले आज 30 अप्रेलको दिन यहाँ कार्यक्रम सम्पन्न गर्यौं। विशेष यस कार्यक्रममा उत्सवमा हामीले हाम्रा विद्यार्थीहरूलाई, यो हाम्रो कलेजको विद्यार्थीहरू मात्रै थिएनन् यहाँ, हामीले यहाँ शान्तिरानी हायर सेकेन्डरी स्कुल, यहाँ एमएसके माध्यमिक शिक्षा केन्द्र, होली क्रस कन्या विद्यालय, सोनादा हायर सेकेन्डरी स्कुल है, यी विभिन्न हाम्रो छिमेकी स्कुल, यो छेउछाउका स्कुलका विद्यार्थीहरूलाई पनि निम्त्याएर विशेष विद्यार्थीहरू, आजको विद्यार्थीहरू चाहिँ आफ्नो संस्कृतिदेखि अलिकति विमुख हुँदै गएर होइन, उनीहरूले हुँदै गएको स्थितिमा चाहिँ हाम्रो संस्कृतिको संरक्षण कसरी गर्ने, सम्वर्धन कसरी गर्ने, यो शिक्षा चाहिँ हामीले विद्यार्थीहरूलाई दिन आवश्यक छ। यसो त हामीले हाम्रो विशेष नेपाली साहित्य पढ्ने विद्यार्थीहरूले एउटा विषय संस्कृति, समाज संस्कृति भन्ने पढ्नै पर्छ, तर त्यो पढेको कुराहरू उनीहरू केवल थ्योरीमा पढ्दैछन्, तर उनीहरूलाई हामीले एउटा व्यवहारिक रूपमा पनि देखाउनु थियो कि हाम्रा वेशभूषा चाहिँ तिमीहरूले किताबमा पढेको चाहिँ वेशभूषा चाहिँ यस्तो हो भनेर। अनि हाम्रो जुन चाहिँ हामी एउटा गोर्खा जाति, नेपाली भाषी जो गोर्खा जाति, हामी विभिन्न जातहरूको एउटा समूह हो र हाम्रो आफ्नो आफ्नो जातको एउटा आफ्नो आफ्नो वेशभूषा, आफ्नो आफ्नो संस्कृति, खानपान, नाचगान यस्तो छ है। र यो चाहिँ यहाँ एउटै मञ्चमा यो हामी यो सबै चाहिँ हामी सबै मिलेर चाहिँ एउटा हाम्रो एउटा नेपाली संस्कृति हो। अनि नेपाली मात्रै नभएर हाम्रो कलेजमा अब अरू अन्य जाति पनि पढ्छन्, अन्य धार्मिक विभिन्न जात धर्मका विद्यार्थीहरू छन् र सबैलाई लिएर केवल नेपालीको मात्रै नभएर, गोर्खाको मात्रै नभएर अरूले पनि आफ्नो आफ्नो जो छ आफ्नो आफ्नो सांस्कृतिक वेमा आज उपस्थित भइदिउन् भनेर हामीले निवेदन गरेका थियौँ। धेरैजना विद्यार्थीहरू आफ्नो आफ्नै सांस्कृतिक वेशभूषामा उहाँहरू आइदिनु भएको थियो। अनि विशेष रूपमा हामीले यहाँ आज नानीहरूलाई चाहिँ एउटा हाम्रो नाचगान है, नाचगान अनि हाम्रो गीतहरूको जुन चाहिँ एउटा प्रतियोगितात्मक प्रस्तुतिहरू दिन लगाएका थियौँ र विभिन्न हाम्रा विद्यार्थीहरूले विभिन्न नाचहरू प्रस्तुत गरे। अनि आजको यस कार्यक्रममा हामीले विशेष गरेर यहाँ हाम्रो सोनादा साहित्य संस्थान, गोर्खा संस्कृति संरक्षण समिति अनि भूतपूर्व सैनिक सङ्गठन पचेङ शाखा, सद्भावना वरिष्ठ नागरिक मञ्च यहाँ पचेङकै अनि बाल कल्याण समूहका विशेष पदाधिकारी, सदस्यवृन्द सबैलाई निम्ताएका थियौँ। विभिन्न स्कुलका सर गुरुआमाहरूलाई विद्यार्थी सहित नै आइदिनु हुन भनेर निवेदन गरेका थियौँ। उहाँहरू सबै उहाँहरूको एकदमै बाक्लो उपस्थिति थियो। बडो उहाँहरूले सुरुदेखि अन्तसम्म उहाँहरूले सहभागी बनिदिनु भयो। अनि आज विशेष अर्को आकर्षण चाहिँ के थियो भन्दा हाम्रा विद्यार्थीहरूले, विशेष सोनादा डिग्री कलेजका विद्यार्थीहरूले आजको यो मौकामा चाहिँ विशेष हाम्रो जातीय खानपानको एउटा पसल पनि यहाँ विभिन्न दुई तीनवटा पसलहरू पनि खोलेका थिए। उनीहरूले आफ्नै प्रयासमा है यहाँ उनीहरूले प्रयास गरेका थिए कि विद्यार्थीहरूले हाम्रो यस्ता यस्ता खानपानहरू पनि छन् भनेर बिक्रीमा राखेको एउटा सुपथ मूल्यमा, जो पैसा चाहिँ कलेजकै लागि नै विद्यार्थीहरूले आफ्नो पढाइको लागि नै त्यसबाट आएका नाफालाई चाहिँ उनीहरूले आफ्नो पढाइमै खर्च गर्ने उनीहरूको ध्येय रहेको थियो। आजको कार्यक्रममा विशेष हाम्रो कलेज परिचालन समिति गभर्निङ बडीका सभापति प्रेसिडेन्ट श्रीमती शान्ता छेत्री, जो पूर्व सांसद पूर्व विधायक पनि हुनुहुन्छ, उहाँ स्वयं उपस्थित हुनुभएको थियो। उहाँ प्रमुख अतिथिको रूपमा यहाँ आइदिनु भएको थियो र आज चाहिँ यो कार्यक्रम चाहिँ हाम्रा सिनियर गुरुआमा प्राध्यापक सुशीला बराइली गुरुआमाको अध्यक्षतामा यहाँ सम्पन्न भयो र अगाडि अझ केही छुटेको छ भने यहाँ गुरुआमाहरूले फेरि समेट्नुहुनेछ। धन्यवाद।